नमस्कार। उत्तर पूर्वी भारतका खबरहरूलाई समेटेर तयार पारिएको सुपर न्युजमा स्वागत छ। म इन्द्रकमल जैरू। सुपर न्युज सुरु गरौँ प्रमुख हेडलाइन्सहरूबाट।
3 दिने उत्तर पूर्वी राज्यको भ्रमणमा रहनुभएका भारतका राष्ट्रपति प्रणब मुखर्जी आज सिक्किममा। सिक्किमका गभर्नर वाल्मीकि प्रसाद सिंहद्वारा स्वागत। सिक्किम प्रदेश कांग्रेसका अध्यक्ष नरबहादुर भण्डारीको पार्टी परिवर्तनको संकेत, 2 महिनापछि चूडान्त निर्णय गर्ने भनाई। र अरुणाचल प्रदेशमा मुख्यमन्त्रीद्वारा 20 ट्याक्सी क्याब सेवाको उद्घाटन, पर्यटन क्षेत्रमा टेवा पुग्ने जानकारी।
3 दिने उत्तर पूर्वी राज्यहरूको भ्रमणमा रहनुभएका भारतका राष्ट्रपति प्रणब मुखर्जी आज बिहान सिक्किम पुग्नु भएको छ। दक्षिण सिक्किमको नाम्चे पुग्नुभएका राष्ट्रपति मुखर्जीलाई सिक्किमका गभर्नर वाल्मीकि प्रसाद सिंहले स्वागत गर्नुभएको छ। उहाँले सिक्किमको प्रसिद्ध गान्धी मार्गमा पुगेर महात्मा गान्धीलाई श्रद्धाञ्जली दिनुभएको छ। हिजो राष्ट्रपतिले इम्फाल पश्चिम जिल्लाको अदिम जति शिक्षा आश्रमको डायमन्ड जुब्ली समारोहमा भाग लिनुभएको थियो। एक रिपोर्ट।
राष्ट्रपति प्रणब मुखर्जी सिक्किम भ्रमणमा, सिक्किमका गभर्नरद्वारा राष्ट्रपतिको स्वागत। 3 दिने उत्तर पूर्वी राज्यहरूको भ्रमणमा रहनुभएका भारतका राष्ट्रपति प्रणब मुखर्जी आज बिहान सिक्किम पुग्नु भएको छ। दक्षिण सिक्किमको नाम्चे पुग्नुभएका राष्ट्रपति मुखर्जीलाई सिक्किमका गभर्नर वाल्मीकि प्रसाद सिंहले स्वागत गर्नुभएको हो। राष्ट्रपतिले त्यस लगत्तै चारधाम मध्येको सिद्धेश्वर धामको भ्रमण गर्नुभएको छ। तर उहाँको याङगाङको सिक्किम विश्वविद्यालयको शिलान्यास गर्ने कार्यक्रम रद्द भएको थियो। मध्याह्नमा उहाँ भारतीय वायु सेनाको विमानबाट गङटोक पुग्नु भएको थियो। उहाँले सिक्किमको प्रसिद्ध गान्धी मार्गमा पुगेर महात्मा गान्धीलाई श्रद्धाञ्जली दिनुभएको छ। ठूलो संख्यामा मानिसहरूले उहाँलाई गान्धी मार्गमा स्वागत गरेका थिए। राष्ट्रपतिको भ्रमणलाई लिएर सिक्किममा सुरक्षा व्यवस्था कडा पारिएको थियो। राष्ट्रपतिलाई भेट्ने उद्देश्य लिएर सिक्किम पुग्नुभएका गोजमुमोका अध्यक्ष विमल गुरुङले पनि राष्ट्रपतिलाई भेटेर छुट्टै गोर्खाल्यान्ड सम्बन्धी ज्ञापन बुझाउनु भएको छ। राष्ट्रपति आज मनन केन्द्रमा हुने सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यसपछि राष्ट्रपतिले राजभवनमा रातिको भोजन गर्ने र भोलि बिहान गङटोकबाट प्रस्थान हुने कार्यक्रम रहेको छ। यसअघि हिजो 4 बजे राष्ट्रपति प्रणब मुखर्जी मणिपुरको इम्फाल विमानस्थलमा पुग्नु भएको थियो। उहाँ इम्फाल पश्चिम जिल्लाको चिङमेरोङ स्थित अदिम जाति शिक्षा आश्रमको डायमन्ड जुब्ली समारोहमा भाग लिनुभएको थियो। मणिपुरमा राष्ट्रपति मुखर्जीले समारोहमा बोल्दै देशमा 1951 देखि सुरु भएको सामाजिक आर्थिक परिवर्तनको फाइदा उत्तरपूर्वी राज्यहरूका कैयौं भागमा जनताले लिन नपाएको बताउनु भएको थियो। मणिपुरमा राष्ट्रपतिको भ्रमण बहिष्कार गर्दै विभिन्न चरमपन्थी संगठनले आह्वान गरेको 24 घण्टे बन्दले मणिपुरको जनजीवन कष्टकर बनेको छ। नेपाल वानका लागि सिक्किमबाट चिवन दाहाल र मणिपुरबाट बोरम थोक्समको रिपोर्ट।
सिक्किम प्रदेश कांग्रेसका अध्यक्ष नरबहादुर भण्डारीले सिक्किम संग्राम परिषदमा प्रवेश गरी छिट्टै अर्को राजनीतिक अवतार लिने संकेत गरेका छन्। कांग्रेसमै रहेर पार्टीलाई अघि बढाउने वा कुनै नयाँ पार्टीमा गाभिने त्यसको तार्किक निर्णय 2 महिनापछि बताउने तर्क गर्नुभएको छ। एक रिपोर्ट।
कांग्रेसका अध्यक्षको पार्टी परित्याग गर्ने संकेत, 2 महिनापछि ठोस निर्णय लिने भनाई। सिक्किम प्रदेश कांग्रेसका अध्यक्ष नरबहादुर भण्डारीले सिक्किम संग्राम परिषदमा प्रवेश गरी छिट्टै अर्को राजनीतिक अवतार लिने संकेत गरेका छन्। कांग्रेसमै रहेर पार्टीलाई अघि बढाउने वा कुनै नयाँ पार्टीमा गाभिने त्यसको तार्किक निर्णय 2 महिनापछि बताउने तर्क गर्नुभएको छ। दिल्लीमा 1 महिना उपचार गराएर फर्किनुभएका प्रदेश कांग्रेसका अध्यक्ष नरबहादुर भण्डारीले पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। 3 पटकसम्म मुख्यमन्त्री रहिसक्नुभएका भण्डारीले पत्रकार सम्मेलनमा बोल्दै 1 महिना उपचारार्थ दिल्लीमा रहँदा आफूलाई प्रदेश कांग्रेसको अध्यक्षबाट निकाल्ने हल्ला चलेको कुरा बताउँदै कांग्रेस पार्टीमा रहने वा नरहने त्यसको निर्णय 2 महिनापछि लिने बताउनु भएको थियो। राष्ट्रिय पार्टी परित्याग गरी क्षेत्रीय पार्टीमा आबद्ध हुने जनाउनु भएका भण्डारीले क्षेत्रीय पार्टीहरू कुनै वा पुरानै सिक्किम संग्राम परिषद पनि हुन सक्ने बताउनु भएको छ। सत्ताधारी सिक्किम डेमोक्रेटिक फ्रन्टलाई चुनौती दिन गठित विपक्षी पार्टीहरूको गठबन्धन डेमोक्रेटिक एलायन्स अफ सिक्किममा जनसमर्थन नभई नेताहरू मात्रै भएको बताउँदै नेताहरूलाई अस्तित्वमा आउने पार्टीमा लाग्न आह्वान गर्नुभएको छ। यसका साथै प्रदेश कांग्रेसका अध्यक्ष नरबहादुर भण्डारीले 2014 को विधानसभा निर्वाचनमा बहुमतका लागि कांग्रेस जनसमर्थन जुटाउन लाग्ने बताउनु भएको छ। नेपाल वानका लागि सिक्किमबाट चिवन कृष्ण दाहालको रिपोर्ट।
शिक्षित बेरोजगार युवाहरूलाई फाइदाजनक रोजगारीको सिर्जना गर्न वितरण गरिएको ट्याक्सी क्याबहरूको अरुणाचल प्रदेशका मुख्यमन्त्री नवम तुकीले उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्रीको पर्यटन विकास योजना अन्तर्गतको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले मुख्यमन्त्री तुकीले ट्याक्सी क्याबहरूको उद्घाटन गर्नुभएको हो। एक रिपोर्ट।
पर्यटनलाई बढावा दिन ट्याक्सी सेवा सुरु, 20 युवाहरूले पाए योजनाको लाभ। शिक्षित बेरोजगार युवाहरूलाई फाइदाजनक रोजगारीको सिर्जना गर्न वितरण गरिएको ट्याक्सी क्याबहरूको अरुणाचल प्रदेशका मुख्यमन्त्री नवम तुकीले उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्रीको पर्यटन विकास योजना अन्तर्गतको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले मुख्यमन्त्री तुकीले ट्याक्सी क्याबहरूको उद्घाटन गर्नुभएको हो। राज्यको स्वामित्व रहेको कोअपरेटिभ बैंकद्वारा 3 लाख मार्फत योजनाको पहिलो फाइदा पाएका युवाहरूलाई बधाई दिँदै तुकीले पर्यटनलाई सहयोग गर्ने र आर्थिक उन्नति गर्ने मन्त्र सिकाउनु भएको छ। पर्यटन उद्योगलाई फस्टाउन हरेक नागरिकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न उहाँले आग्रह गर्नुभएको छ। तुकीले आफ्नो सरकारको प्रमुख दायित्व रोजगारी सिर्जना गर्नु रहेको बताउनु भएको छ। योजनाग्राहीहरूको कार्यको अनुगमन हुने बताउँदै तुकीले सबै पर्यटन क्षेत्रमा आवश्यक र माग भए भविष्यमा थप ट्याक्सी क्याबहरू उपलब्ध गराइने आश्वासन दिनुभएको छ। मुख्यमन्त्री योजनालाई प्रशंसा गर्दै पर्यटन संसदीय सचिव पीडी सोनाले छनौट चरण पारदर्शी भएको बताउँदै फाइदा पाउने सेवाग्राहीले अवसरको सदुपयोग गरी इमान्दारिताका साथ काम गर्न सुझाव दिनुभएको छ। राज्यमा भएको यस किसिमको प्रयासले राज्यको विकासमा अहम भूमिका निर्वाह गर्ने बुद्धिजीवीहरूले बताएका छन्। अरुणाचलबाट ब्युरो रिपोर्ट, नेपाल वान।
चिराङको बिजनीमा ऐतिहासिक बिजनी बोडो नगर समाजले सांस्कृतिक र्यालीको आयोजना गरेको छ। आसाममा जातीय उत्सव बिहु मनाइँदै गर्दा बोडो सम्प्रदायका मानिसहरूले बैसागु मनाउने गर्दछन्। सोही बैसागुका दौरान आज सांस्कृतिक र्यालीको आयोजना गरिएको हो। प्रस्तुत छ यो रिपोर्ट।
बिजनीमा सांस्कृतिक र्यालीको आयोजना, र्यालीमा सांस्कृतिक सङ्गीतको रौनक। चिराङको बिजनीमा ऐतिहासिक बिजनी बोडो नगर समाजले सांस्कृतिक र्यालीको आयोजना गरेको छ। आसाममा जातीय उत्सव बिहु मनाइँदै गर्दा बोडो सम्प्रदायका मानिसहरूले बैसागु मनाउने गर्दछन्। सोही बैसागुका दौरान आज सांस्कृतिक र्यालीको आयोजना गरिएको हो। सांस्कृतिक र्यालीको उद्घाटन भने सुबाईझार इकाइका विधानसभा सदस्य सुभाष बसुमतारीले गर्नुभएको छ। र्यालीले भने बिजनी सहरका विभिन्न भागको परिक्रमा गरेको थियो। र्यालीमा बोडो जाति तथा स्थानीय स्तरमा बनेका सांस्कृतिक बाजागाजा तथा प्रसिद्धिहरूले शोभा बढाएका थिए। वैशाख महिनाको सुरुवातदेखि 7 गतेसम्म मनाइने उक्त पर्व बिजनी बान्धव उच्च माध्यमिक विद्यालयको मैदानमा आयोजना गरिएको छ। समारोहमा साहित्य एकेडेमी पुरस्कार विजेता मङ्गलसिंह हजोरी, बिजनीका विधायक कमलसिंह नर्जारी र अन्य बोडो सम्प्रदायका विशिष्ट व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। नेपाल वानका लागि चिराङबाट सुप्रिया सेनको रिपोर्ट।
र अब यति बेला भारतीय मिडियामा के के खबरहरू प्रमुख रहेका छन्, एक नजर।
दैनिक जागरणको खबर, अमेरिकाको बोस्टनमा भएको विस्फोटपछि उच्च सतर्कता। द हिन्दूको खबर, पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफ निर्वाचनको दौडबाट बाहिर। टाइम्स अफ इन्डियाको खबर, इरानमा 6.8 रेक्टर स्केलको भूकम्प झट्का, 40 जनाको मृत्यु। हिन्दुस्तान टाइम्सको खबर, भेनेजुलाको राष्ट्रपतिमा निकोलस मडुरो निर्वाचित भएपछि हजारौंद्वारा प्रदर्शन। बीबीसीको खबर, घनामा सुनको खानी भत्किँदा 16 जनाको मृत्यु।
हौस् त, नेपाल वानको सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। तपाईँहरूका लागि भने प्रस्तुत छ नेपाल वान समाचार। मलाई भने आज्ञा दिनुहोस्। नमस्कार।